विपद व्यवस्थापन सूचना प्रणालीलाई थप सुदृढ गर्दै बहुप्रकोपीय पूर्व सूचना प्रणालीको विकास गरी जोखिमको सूचना प्रत्येक समुदाय र व्यक्तिसम्म पुग्ने संयन्त्रलाई थप प्रभावकारी बनाउन जरुरी छ। विपदका सबै चरणहरूमा सूचना प्रविधिको प्रयोग, ड्रोन लगायतका उपकरणहरूको समुचित प्रयोग, अन्य नवप्रवर्तनमुखी प्रविधिको प्रयोगका साथसाथै समुदायको परम्परागत ज्ञान सिपमा आधारित मौलिक प्रवृत्तिको प्रवर्धन गरी विपद जोखिम न्यूनीकरणका साथै रोकथाम गर्ने कार्यलाई प्राथमिकता दिनुपर्दछ। प्रमुख राजनीतिक दलका नेताजीहरू एवं विपद व्यवस्थापन विभागका प्रमुखजीहरू, स्थानीय तहका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विभिन्न देशका राजदूत महामहिमहरू, साझेदार निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नेपाल रेडक्रस लगायत मानवीय क्षेत्रमा क्रियाशील राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रतिनिधिज्यूहरू, विभिन्न विश्वविद्यालय प्रतिष्ठानका प्रतिनिधिहरू एवं विज्ञज्यूहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, यस कार्यक्रममा उपस्थित र सक्रिय सहभागिता जनाउने सम्पूर्ण महानुभावहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। 8 वर्ष अगाडि वैशाख 12 गते गोर्खा जिल्लाको बारपाक केन्द्रबिन्दु बनाई गएको विनाशकारी भूकम्प स्मृति दिवसको पूर्व सन्ध्यामा हामी उपस्थित भएका छौँ। सर्वप्रथम यो भूकम्पमा परी ज्यान गुमाउने सम्पूर्ण व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। भूकम्पको त्रासदीपूर्ण अवस्थामा खोज, उद्धार र राहत व्यवस्थापनका साथै यसको पुनर्निर्माण र पुनर्स्थापनाका चरणसम्म खटिने सम्पूर्ण सुरक्षाकर्मी, राष्ट्रसेवक कर्मचारीहरू, दात्री निकाय, विकास साझेदार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था, निजी क्षेत्र र समुदाय लगायत सबैमा विशेष आभार व्यक्त गर्न चाहन्छु। यस घटनाको पाठ सिकाई तथा अनुभवहरूलाई संस्थागत गरी आगामी दिनमा घट्न सक्ने यस प्रकृतिका महाविपद र नियमित रूपले घटिरहने मनसुनजन्य बाढी, पहिरो, डुबान जस्ता घटनाको जोखिम न्यूनीकरण, पूर्व तयारी र क्षमता विकासमा थप प्रभावकारी बनाउन आवश्यक छ। विपद तथा जलवायु परिवर्तनको असरका दृष्टिकोणले नेपाल उच्च जोखिमयुक्त मुलुक हो। नेपालको भौगोलिक अवस्थिति, मनसुन, जलवायु एवं वातावरणीय परिवर्तन लगायतका कारण वार्षिक औसत 3000 भन्दा बढी विपदका घटनाहरू घट्ने गरेको र सोबाट वर्षेनी ठुलो मात्रामा जनधनको क्षति भइरहेको यहाँ सबैलाई विदितै छ, जसले विकासको गतिमा समेत अवरोध पुर्याइरहेको छ। नेपालको संविधानले विपद व्यवस्थापनलाई सबै तहको साझा जिम्मेवारीमा राखेको छ। यसले विपद व्यवस्थापनको विषय सबैको साझा जिम्मेवारी र संयुक्त प्रयासमा हुनुपर्ने विषयलाई प्रश्न पार्दछ, जसमा सरकार, गैर सरकारी क्षेत्र, निजी क्षेत्र, समुदाय र नागरिक स्वयं पनि यसबारे सुसूचित र जिम्मेवार हुनुपर्ने आवश्यकता दर्शाउँछ। सबै तहका सरकारका संयन्त्रहरूलाई साथसाथै गैर सरकारी क्षेत्र, निजी क्षेत्र र समुदायसम्म विपद जोखिमको बुझाइ अभिवृद्धि गर्दै लैजानु पर्दछ। विपद व्यवस्थापन सम्बन्धी कानुनी प्रबन्ध, नीतिगत व्यवस्था र अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप रणनीतिक कार्ययोजना तयार गरी तदनुरूपका क्रियाकलापहरू सञ्चालन हुने प्रयत्न भइरहेका छन्। गृह मन्त्रालयले विपद व्यवस्थापनका सम्बन्धमा सरकारका सबै निकाय र तहसँग नीतिगत समन्वय एवं विपद प्रतिकार्यको नेतृत्व गरिरहेको छ। गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको स्थापना भई विपद जोखिम न्यूनीकरण, पूर्व तयारी तथा पुनर्निर्माण र पुनर्स्थापनाका विविध क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। विपद सम्बन्धी नीतिगत दिशानिर्देशका बावजुद यसको कार्यान्वयन र भइरहेका अभ्यासहरू चुनौतीपूर्ण छन्। यसलाई सम्बोधन गर्न जोखिमको तुलनामा हाम्रा प्रयास, लगानी, क्षमता एवं साधन स्रोतको सीमितता छ। तथापि सङ्घ, प्रदेश, जिल्ला र स्थानीय तहमा विपद व्यवस्थापन सम्बन्धी संरचनागत एवं संस्थागत व्यवस्था भएको छ, जसमा नेपाल सरकारको स्रोतका साथै दात्री निकाय, संयुक्त राष्ट्रसङ्घीय निकाय, राष्ट्रिय अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाको सहयोग परिचालन गरिएको छ र यसलाई क्रमशः बढाउँदै लैजानु आवश्यक छ। आजको छलफलमा विपद सम्बन्धी नीतिगत व्यवस्था र सोको कार्यान्वयन तिनै तहबाट भइरहेको अभ्यास लगायतका विद्यमान अवसर तथा चुनौतीहरूको विश्लेषण गरी उच्च राजनीतिक तहमा दिगो विकास र विपद उत्थानशीलता अभिवृद्धि गर्ने उद्देश्यका साथ राष्ट्रिय स्तरका उच्चस्तरीय राजनीतिक नेतृत्वसहितका सरकारी, गैर सरकारी तथा निजी क्षेत्र, सरकारवाला निकायहरूको बीच छलफल गर्न आयोजना गरिएको यो कार्यक्रममा अपेक्षा गरिए अनुरूप नै घनीभूत छलफल विश्लेषण हुन सकेको मैले महसुस गरेको छु। यो कार्यशालाबाट राष्ट्रिय स्तरमा रहेका प्रमुख राजनीतिक दलहरू, उच्च पदस्थ राजनीतिक नेतृत्व तथा उच्च तहका राष्ट्र सेवक कर्मचारी एवं आम सरकारवालाहरू विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धमा नेपालको सन्दर्भ, राज्यको प्राथमिकता लगायत समग्र स्थितिको समीक्षा भएको मैले पाएको छु। विपद व्यवस्थापन सूचना प्रणालीलाई थप सुदृढ गर्दै बहुप्रकोपीय पूर्व सूचना प्रणालीको विकास गरी जोखिमको सूचना प्रत्येक समुदाय र व्यक्तिसम्म पुग्ने संयन्त्रलाई थप प्रभावकारी बनाउन जरुरी छ। विपदका सबै चरणहरूमा सूचना प्रविधिको प्रयोग, ड्रोन लगायतका उपकरणहरूको समुचित प्रयोग, अन्य नवप्रवर्तनमुखी प्रविधिको प्रयोगका साथसाथै समुदायको परम्परागत ज्ञान सिपमा आधारित मौलिक प्रवृत्तिको प्रवर्धन गरी विपद जोखिम न्यूनीकरणका साथै रोकथाम गर्ने कार्यलाई प्राथमिकता दिनुपर्दछ। सुरक्षा निकाय, स्वयंसेवक र समुदायको खोज तथा उद्धार क्षमतालाई अन्तर्राष्ट्रिय मापदण्ड र अनुरूपको बनाउँदै लैजान एकीकृत तालिम केन्द्रको स्थापनालाई प्राथमिकता दिइएको छ। आग लागेको घटनाको बढ्दो क्रम र विगत वर्षहरूमा यसबाट हुने प्रत्यक्ष क्षति झन्डै झन्डै 90% हाराहारीमा रहेको देखिँदा स्थानीय तहले गर्दै आएको अग्नि नियन्त्रण र बारुण यन्त्र व्यवस्थापन कार्यलाई आवश्यक परेको अवस्थामा थप सहयोग गर्न सङ्घीय तहमा अग्नि नियन्त्रण संयन्त्र निर्माण गर्न अत्यावश्यक भइसकेको छ। विपद प्रभावित क्षेत्रको पुनर्निर्माण र पुनर्स्थापनामा प्राधिकरण मात्र नभई सहरी विकास मन्त्रालय, नदी नियन्त्रणका लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, कृषि बालीमा पुग्ने क्षति न्यूनीकरण र जलवायु अनुकूलित कृषि बाली प्रवर्धनको लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय, जलवायु अनुकूलन कार्यक्रमलाई विपद जोखिम न्यूनीकरण र रोकथामका कार्यक्रममा लगानी प्रवर्धन गर्न वन तथा वातावरण मन्त्रालयले जिम्मेवार भई समन्वयात्मक भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। विकास निर्माणलाई विपद संवेदनशील बनाई भवन आचार संहिताको उचित कार्यान्वयनमा जोड दिँदै विपद व्यवस्थापन कोषलाई राहतमा मात्र केन्द्रित नगरी जोखिम न्यूनीकरण, विपदका समयमा आवश्यक खुला स्थानहरू पहिचान र विकास जस्ता दीर्घकालीन महत्त्वका अत्यावश्यक कार्यहरूमा परिचालन गर्नुहुन म स्थानीय तहका पदाधिकारीहरूलाई समेत विशेष अनुरोध गर्न चाहन्छु। विपद जोखिम व्यवस्थापनमा अन्तरतह र अन्तर निकाय समन्वयलाई थप प्रभावकारी बनाउने, राष्ट्रिय स्तरमा बहुउपकोपीय जोखिमको आकलन नक्साङ्कन गर्ने, विकास योजनामा विपद जोखिमको व्यवस्थापनका अवयवलाई मूल प्रवाहीकरण गर्ने, विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीतिक कार्ययोजनाको प्रभावकारी कार्यान्वयन र अनुगमनका साथै पूर्व तयारी र जोखिम न्यूनीकरणका कामलाई एकीकृत गर्न आवश्यक छ। त्यसैगरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई थप समन्वयात्मक भूमिका वृद्धि गरी प्राविधिक सहयोगमा केन्द्रित गराई अन्य निकायहरूलाई विपद जोखिम व्यवस्थापनका क्षेत्रमा क्रियाशील गराउन लगाउन आवश्यक क्षमता अभिवृद्धि गरी संस्थागत सुदृढीकरण गर्न आवश्यक हुन्छ। त्यसैगरी विपद जोखिम व्यवस्थापनमा दातृ निकाय, साझेदार संस्था र निजी लगानी प्रवर्धन गर्ने, सम्भावित क्षतिबाट राज्यलाई पर्ने व्यवहार कम गरी नागरिक तहसम्म बिमा संस्कृतिको राष्ट्रिय स्तरमा प्रवर्धन गर्न सके विपद बिमा व्यवस्थापनमा हाम्रा प्रयासहरू थप एकीकृत र मजबुत भई सम्भावित क्षेत्र न्यून गर्ने सहज हुन्छ, सम्भावित क्षति न्यून गर्न सहज हुनेछ। छलफलमा उठान भएका नीतिगत मुद्दा र अभ्यासमा देखिएका कठिनाइका विषयहरू र सुझाव लगायतका विषयलाई संस्थागत रूपमा सम्बोधन गर्न गृह मन्त्रालयले आवश्यक पहल गर्नेछ। यसरी सम्बन्धित सबै सरकारले आफ्नो तह र तबकाका तिनै तहका सरकारसँगको संयुक्त प्रयासले उत्थानशील नेपाल निर्माणको लक्ष्य हासिल गर्ने विश्वास लिएको छु। अन्तमा फेरि पनि यस कार्यशालामा सहभागिता जनाउनुहुने सम्पूर्ण महानुभावहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रमको आयोजना गर्न खट्नुहुने गृह मन्त्रालयका सचिवज्यू लगायत राष्ट्र सेवक कर्मचारीहरू, ललितपुर महानगरपालिका र राजनीतिशास्त्र अध्ययन सङ्घलाई धन्यवाद व्यक्त गर्दछु। यसका साथै आजको यो राष्ट्रिय कार्यशालाको अन्त भएको जानकारी गराउँदछु। धन्यवाद।